सेक्सी भनेर धेरैले किस गरेका छन्।
होइन, मलाई।
होइन, स्पष्ट रूपमा भनिदिनु ज्योति मगर।
पानको पात ऋषि दाईलाई सम्झन्छु दिनको रात। त्यसरी होइन कि दाइ, यसरी नाच्ने।
ल ल,
यता आउनु न। मर्स्याङ्दी सल माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल यस्तो हो कि। न दाइ प्लिज प्लिज दाइ, I love you के बरु।
एउटा गीत गाइदिनु ठ्याक्कै,
I love you के दाइ, प्लिज गीत गाउनु नलाउनु न ल दाइ।
एउटा गाइदिनुहोस् ठ्याक्कै।
नै के दाइ प्लिज के बरु म तपाईँलाई म एकदम I love you बरु।
मासु खानुहुन्छ तपाईँ? मान्छेको मासु खाने त अहिलेसम्म कोही पनि देखाएको छैन नि मैले त।
बुझ्नु न मिलाएर यसो हाँस खेल रमाइलो ठट्टा।
रोमाञ्चको लागि क्या?
कस्तो के तपाईँ यार, म एकदम नर्भस हुन्छ यार, यस्तो कन्याकुमारी केटीहरूलाई नपेल्नु नि धेरै।
तपाईँ कन्याकुमारी हो ज्योति मगरजी?
हो नि, जब मैले अफिसियली अनाउन्स गर्दैन तबसम्म त हो नि म।
आज घोषणा गर्नुहोस् न, तपाईँ कन्याकुमारी हो त?
कसरी घोषणा गर्ने
अहिलेसम्म तपाईँले मन पराएका युवाहरूलाई
तपाईँ? हजुर, एउटा राम्री केटी मान्छेलाई देखिसकेपछि मनमा कुचकुच भएन भने त त्यो केटीको के भ्यालु भएर हुन परेन। चाहे त्यसको आँखाले होस् होइन, चाहे त्यसको मुस्कानले होस्, चाहे त्यसको हिँडाइले होस् होइन, चाहे त्यसको बादल जस्तो लामो केसले होस्, अथवा चाहे म जस्तो हुन्छ नि मोटी मोटी भए पनि राम्री राम्री केटी नै देखेर किन नहोस्, एउटा केटी मान्छेलाई देखेर अर्को केटा मान्छे अट्र्याक्ट भएन भने।
आज सेक्सी भनेर धेरैले किस गरेका छन्।
होइन, मलाई।
होइन, स्पष्ट रूपमा भनिदिनु ज्योति मगरजी, तपाईँलाई किस गर्ने युवाहरू धेरै छन्,
युवाहरू होइन, युवतीले पनि गर्नुहुन्छ मलाई किस।
तर युवाहरूले किस गरे गरेन आजभोलि?
युवाहरूले गर्नु भएको छैन अहिलेसम्म।
ढाँट्नुभयो तपाईँले ज्योतिजी, नढाँट्नुहोस्। पहिला तपाईँ अर्काको बुढा खोजेर हिँड्नुहुन्थ्यो, मलाई चाहिन्छ अर्काकै बुढा भन्नुहुन्थ्यो,
हजुरको पनि डिभोर्स भयो भने म हजुरलाई मन पराउँछु पक्का, कन्फर्म हो। तर डिभोर्स गर्नु पऱ्यो क्या त, ए भएन यो एउटै बुढीसँग कति बसिरहने।
अरूको परिवारमा भाँडभैलो ल्याइदिने।
अब यस्तो केटीको जनसङ्ख्या त्यो पनि नेपालमा धेरै छ होइन, धेरै छ। त्यही माथि पनि आधी पुरुषहरू विवाहित छन्, आधी पुरुषहरू विदेशमा छन् होइन। अनि हामी जस्तो महिलाले पनि पालो पाउनु परेन दाइ, त्यसको लागि त तपाईँहरू जस्तोले डिभोर्स नगरी कहाँ हुन्छ त?
ज्योतिजी पछिल्लो समय युवाहरूसँग होइन बुढाहरूसँग पछि लाग्न थाल्नु पर्यो। वास्तविकता के हो जनता जान्न चाहन्छ।
अनि के भयो त, बुढाको मन हुँदैन र?
युवाहरूलाई छोडिदिनु भयो चटक्कै।
छैन, चान्सै छैन, किन छोड्ने? बल्ल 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 पाएको फुल जस्तो जिन्दगी एउटा ईश्वरले वरदान गरेर पठाएको छ मान्छेको जुनी दिएर।
तपाईँलाई चाहने युवा छन् कि बुढा छन् पछिल्लो समय?
त्यसमाथि पनि के अरे बालापन आउँछ, त्यसपछि किशोर अवस्था आउँछ, युवा अवस्था आउँछ, वृद्धावस्था आउँछ। हरेक अवस्थाको चाहिँ आफ्नै आफ्नै खालको रमाइलो छ होइन। त्यो सबै कुराहरू फुलफिल गर्न चाहन्छु म।
मोज मस्ती गर्नुहुन्छ होइन जीवनमा धेरै किसिमको मोज मस्तीमा बिताउनुहुन्छ समय,
किन नगर्ने गर्छु? अब त्यही हो फरक, म गर्छु र भन्छु। अब धेरैले चाहिँ गरेर पनि भन्नुहुन्न। अब मोज मस्ती त हजुरले नै गर्नुहुन्छ होला नि।
होइन? तपाईँ कति गर्नुहुन्छ मोज मस्ती भन्नुहोस् न जनतालाई।
हजुर,